नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 NP1मा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर नेपाली काङ्ग्रेसका वार्ड नम्बर 1 का वडाध्यक्ष हुनुहुन्छ। उहाँले 5 वर्षमा के के विकास गर्नुभयो त भन्ने कुरा हामीले तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा लाइभ र प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई देखाउन गइरहेछौँ। 5 वर्षको नेपाली काङ्ग्रेसको तर्फबाट वार्ड नम्बर 1 माथि के के विकास गर्नुभयो भन्ने कुरा चाहिँ आज हामीले प्रत्यक्ष तपाईँलाई देखाउन गइरहेछौँ। स्वागत छ अध्यक्षज्यू हजुरलाई।
धन्यवाद,
विशेष गरेर तपाईँले चाहिँ नेपाली जनताले चाहिँ तपाईँलाई चुनेर 5 वर्षको लागि म्यान्डेट दिएर पठाएका छन्। त्यो 5 वर्षभित्रमा चाहिँ तपाईँले चाहिँ आफ्ना वडावासीमा चाहिँ शिक्षा स्वास्थ्यमा के के विकास गरेर देखाउनु भयो त थोरै बताइदिनुहोस् न।
धन्यवाद। अब मैले बोल्नुभन्दा मेरो विचारमा आफ्नो जसले पनि बढाइ गर्छ, आफ्नै कुरा बढाइ अगाडि गर्छ। तर म के भन्न चाहन्छु भने वार्ड नम्बर 1 को जनतासँग या वडा नम्बर 1 का
कमल कटलको तर्फबाट news99np.com तपाईँहरूलाई स्वागत छ।
वार्ता दिएर अब खेतीलाई नै अगाडि बढाएर हामीले चाहिँ लैजाने साथसाथै अब खेतीलाई आधुनिकीकरण गर्नु पर्यो। हामीले खेतीलाई चाहिँ कसरी आधुनिकीकरण गर्ने? अहिले यहाँ भएको मकैहरू, धानहरू के गर्ने, सही सुलभ रेटमा दरमा चाहिँ हामीले कहाँ बजार भाउ हुन्छ त्यसलाई बेच्न लाने, त्यहाँ चाहिँ बजार व्यवस्थापनको काम गर्ने। र अहिलेको अवस्थामा हामीले आधारभूत आवश्यकताहरू पुरा गरिसकेका छौँ। अब चाहिँ हामीले कृषिमा जोड दिन्छौँ, शिक्षामा जोड दिन्छौँ, किनभने शिक्षा बिना त केही सम्भव छैन नि त, शिक्षा पनि चाहिन्छ। अब मावि 1 नम्बर वार्डमा चाहिँ 8 कक्षासम्म सञ्चालन भइसकेको छ, त्यसमा चाहिँ मावि सञ्चालन गर्ने काम गर्छौँ। र यो ठुलो माइले वर्षै पछि हामीलाई दुःख दिइरहेछ, त्यसलाई चाहिँ तटबन्द गर्ने काम, जसले तटबन्द गर्दाखेरि हाम्रो साबिक 3वटा वार्डलाई चाहिँ सुरक्षित हुन्छ, त्यसलाई चाहिँ तटबन्द गरेर जाने। र अहिले हामीले चाहिँ अब राम्रो विद्यार्थीहरूलाई स्कलरसिप दिएर राम्रो विद्यालयमा पढाउनका लागि वडाको सेलिङबाट पनि उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने कि कमसेकम सर्वसाधारण मान्छेले जितो कमसेकम उपभोग गरोस्। र अहिलेसम्म गरेको कामको लागि जनताले चाहिँ तपाईँको राम्रो फिडब्याक दिएको छ कि तपाईँले राम्रो काम गर्नुभएको छ। र एउटा 1 नम्बर वार्डमा चाहिँ बजार छैन, एउटा बजार विस्तार गरेर त्यसलाई पनि एउटा व्यवसायीकरण गर्नका लागि एउटा बजार विस्तार गर्ने, भर्खरै एउटा बजार विस्तार गरेको छु। सालमारामा चाहिँ एउटा बोर्डर छेउमा छ सानो बजार, त्यो चाहिँ विस्तार भइसकेको छ। र साथसाथै अहिलेको अवस्थामा हामी एपिएफ पनि वार्ड नम्बर 1 को चाहिँ अलिकति पहिला चोर डाका लाग्थ्यो, अहिले चाहिँ एपिएफ कार्यालय अहिले चाहिँ सित्तुमारीमा मेरो वडा कार्यालयको छेउमा त्यहाँ लगेको छ। र एउटा भर्खरै यो वडामा अहिले बसिरहेको छौँ हामीले, यो वडा नम्बर 2 हो। 1 नम्बर वडा कार्यालय आफ्नै वडा कार्यालय जग्गा लिएर आफ्ना वडा कार्यालयहरू चाहिँ सञ्चालन गरिरहेको छु, हरेक सेवाहरू चाहिँ सञ्चालन गरिरहेको छु। अब आगामी दिनमा फेरि पनि जनताले योभन्दा पनि बढी राम्रो काम गरेर र एउटा अब चाहिँ हाम्रो कालो पत्रे भइसक्यो, पिच भइसक्यो। अब प्रत्येक वाडालाई चाहिँ हामीले गाउँपालिकाबाट सेलिङ कालो पत्रेको लागि 1 करोड हुन्थ्यो, अब 1 करोड रुपियाँ जनचेतनाको कार्यक्रम, जनचेतनाको लागि हो, स्वास्थ्यको लागि हो, शिक्षाको लागि हो, अनि गरिबी निवारणको लागि हो, त्यो कार्यक्रमहरू अब हामी बनाएर लिएर जान्छौँ। तर झापा गाउँपालिकामा नेपाली काङ्ग्रेसले ल्याएको योजनाहरू अहिले झापा जिल्लामा तपाईँ हेर्नुहोस्, यदि झापा जिल्लाको नाम यदि राम्रो छैन भने तपाईँले भन्नुहोस् कि झापा जिल्लामा गरेको उल्लेखनीय, त्यसमा पनि जयनारायण शाहको नेतृत्वको सरकार, जयनारायण प्रमुखको नेतृत्वले अहिले गरेको कामहरू झापा जिल्लामा उत्कृष्ट छ भन्ने म चाहिँ तपाईँलाई भन्न चाहन्छु।
ओके, धन्यवाद छ। news99np.com आफ्नो सुझाव सल्लाहहरू राखिदिनु भएकोमा आजलाई बिदा चाहन्छौँ। हवस् त हजुर, धन्यवाद। लड्न किन चाहनुभयो? माओवादीसँग के तालमेल, त्यस्तो के खुसियाली छ माओवादीसँग मिलेर के फाइदा छ तपाईँलाई?
होइन, हामीले दुखी पनि छैनौँ, रमाएको पनि छैनौँ। माओवादी हिजोको माओवादी रहेन, ऊ पनि सुध्रिएर आएको छ। उसलाई नेपाली काङ्ग्रेसले जङ्गलबाट चाहिँ ल्याएको छ, उसलाई पनि अब सँगै लिएर जानुपर्छ। यो देशमा सबै मिलेर देशको विकास गर्नुपर्छ। माओवादी पनि अहिले एउटा राष्ट्रिय पार्टीको रूपमा उभिसकेको कारणले माओवादी पनि पहिला जस्तो चाहिँ अब यो आतङ्कवादीको लिस्टमा यो माओवादी चाहिँ यो मान्छेलाई चाहिँ अब धम्काउने, तर्साउने, कुट्ने पिट्ने त्यो छैन। उसलाई पनि रूपान्तरित गर्नका लागि माओवादीलाई पनि हामीले अब चाहिँ मूलधारमा ल्याएर नेपाली काङ्ग्रेसको यदि उनीहरू चाहन्छ भने सच्चा लोकतन्त्रवादी होस् भन्ने उसलाई चाहिँ हामीले चाहिँ मूलधारमा ल्याउनका निमित्त पनि माओवादीसँग अलि सहकार्य गर्न गइरहेछौँ।
जस्तो नेकपा एमालेको डर तरासले उसले चाहिँ धेरै सिट ल्याउँछ, धेरै बहुमत ल्याउँछ भनेर गठबन्धन गर्नु खोज्नु भएको
होइन। नेपाल माओवादी र एमालेसँग त हाम्रो कुनै डरै छैन। एमाले अहिले चाहिँ तपाईँले भन्दा पर्दा नेपाल एमाले पार्टी अहिले माधव नेपाल पार्टी भइसक्यो, त्यो नेकपा थियो, माओवादी त्यसैबाट चोइटियो र अनि तपाईँको माओवादी अहिले तिनवटा पार्टी नेपाली काङ्ग्रेस सिङ्गल हुँदा पनि त त्यति बेला चाहिँ कम सिट आउँदा पनि त विचलित भएन। अहिले त झन् एमाले त 3 टुक्रामा विभाजन भइसकेको छ। अहिले के एमालेसँग कम्युनिस्टसँग हामीले डर के को?
जस्तो आफ्नो गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ आधारभूत आवश्यकता अत्यन्तै विकास गरे भन्नुहुन्छ, के के विकास गर्नु त्यो थोरै विस्तृत बताइदिनुहोस् न।
यहाँ खानेपानी दुईवटा टङ्की भयो। यो साबी कुमरखो गाविस हो। यहाँ चाहिँ एउटा सानो माई छ, सानो माईको वारिपारी दुईवटा खानेपानी ट्याङ्की भइसकेको छ र यो पाइपलाइन विस्तार गर्न बाँकी छ। विद्युतहरू प्रत्येक टोल गाउँ खेत खेतमा पुर्याइसकेका छौँ। प्रत्येक वडामा स्वास्थ्य चौकीहरू भइसकेको छ। प्रत्येक वडामा प्रत्येक टोलमा विद्यालयहरू निर्माण र यति मात्रै होइन, धर्म संस्कृति हर टोल मठ मन्दिर मस्जिदलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ उसको पनि भाषा धर्म संस्कृतिको रक्षाको लागि, उसको संस्कृतिको विकासको लागि मठ मन्दिर मस्जिद सबैलाई चाहिँ अहिले हामीले त्यसलाई चाहिँ निर्माण गरेर गएको छौँ। र यति मात्रै होइन, अहिलेसम्मको अहिले यो सानो माईमा अहिले हाम्रो झोलुङ्गे पुलहरू बन्दैछ, वारीपारी जाने कुराहरूमा पनि अहिले सहज भइसकेको छ। पहिला यो यही वार्ड नम्बर 2 सडकबारी जाँदा हामीले नाउमा डुङ्गामा तरेर जानु पर्थ्यो, अहिले चाहिँ तपाईँको पुलमा चढेर आउँदैछौँ। एउटा मेरो वार्ड सालमारा छ, 4 महिना त एउटा अर्को अन्डर प्यान बोकेर जानु पर्थ्यो खोला तर्नका लागि, जेठ असार साउन भदौसम्म चाहिँ चारवटा एउटा लुगा फेर्ने लुगा लिएर जानु पर्थ्यो। अहिले त्यो पिच बाटो भइसकेको छ र अहिले मोटर बाइक गाडीहरू अहिले कुद्न थालिसकेका छ।
जस्तो अन्तिममा तपाईँलाई वार्ड नम्बर 1 का बासिन्दा सम्पूर्णले चाहिँ केही गर्नुहुन्छ, केही विकास गर्नुहुन्छ भनेर यो ठाउँ वडाध्यक्षको पद तपाईँलाई उहाँले जिताउनु भयो, जनताले जिताएको हो नि तपाईँलाई। त्यो अवस्थामा तपाईँ चाहिँ आफ्ना 5 वर्षसम्म कार्यकाल गर्ने उहाँहरूले चाहिँ तपाईँलाई अधिकार दिनुभयो केही गर्नुहुन्छ भनेर। ती जनताहरूलाई तपाईँले चाहिँ अहिले त तपाईँ जनताले बनाएको वडाध्यक्ष हो नि त, जनताको अध्यक्ष हो नि त, त्यो कारणले तपाईँ ती जनताहरूलाई अन्तिममा तपाईँ के सन्देश सुझाव दिन चाहनुहुन्छ कि फेरि पनि चुनावमा आउँदैछु म, मलाई भोट हाल्नुहोस् भन्नुहुन्छ कि तपाईँहरूले मलाई यो भोट दिएर चाहिँ कुन अवस्था कस्तो किसिमको चाहिँ तपाईँलाई चाहिँ आफ्नो मनभित्र कस्ता विचारहरू छन् कि उहाँहरूले तपाईँलाई यो ठाउँमा दिनुभयो 5 वर्षसम्म कार्यकालका लागि भने ती जनताहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, कस्ता किसिमका तपाईँका बाँकी कार्यहरू छन्, फेरि चुनावमा लड्न चाहनुहुन्छ कि कस्ता छन् तपाईँको अन्तिम निर्णयहरू र उहाँहरूलाई सुझाव सल्लाहहरू के छन् त?
धन्यवाद। अहिले के यो वार्ड नम्बर 1 भनेको 95% कृषिमा आश्रित छ। त्यसकारण हामी योजनाहरू बनाउँदा कमसेकम कृषिका योजनाहरू लान्छौँ। खेत खेतमा पोल, बिजुली, विद्युत त्यो सिँचाइ गर्नका लागि लान्छौँ हामीले। बिउ बिजनहरू हामीले 50% अनुदानमा दिइरहेछौँ। अब चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ घटाएर बिउ बिजनहरू पनि त्यसलाई चाहिँ हामीले सस्तो मूल्यमा चाहिँ ल्याएर राम्रो राम्रो बिउ बिजनहरू चाहिँ त्यहाँ कृषिमा चाहिँ सबभन्दा फोकस गरिरहेका छौँ हामीले। कृषिमा यदि हामीले यहाँ मैले क्यारिडोर गर्छु, यहाँ चाहिँ फ्याक्ट्री खोल्छु भने यहाँ फ्याक्ट्री गर्ने मेरो वाडा त्यस लायकको पुगेको छैन। अब यहाँ खेतीलाई चाहिँ
घरमा टिन छाप्ने अथवा बस्ने छारो नभएका त्यस्ता अत्यन्तै गरिब व्यक्तिहरूलाई चाहिँ सामाजिक कृषि औजार के के तपाईँले चाहिँ उपलब्ध गराउनु भयो, थोरै जानकारी गराइदिनुहोस् न अध्यक्षजी।
ठिक छ सर, यहाँ अब चाहिँ आज भन्नै पर्छ, हामीले शिक्षामा पनि अत्यन्त उल्लेखनीय चाहिँ काम गरेका छौँ। शिक्षामा के गरेका छौँ भनेदेखि हाम्रा छात्राहरूलाई चाहिँ साइकल वितरण कार्यक्रम, यो वार्ड यस्तो हो, तराई बस्तीहरू बसोबास भएको 80% हो। अब तिनीहरू के छ भने धेरै मुस्लिम समुदायका साथीहरू घरबाट चाहिँ यसो घुम्टा लिएर बाहिर जाने चलन छ। त्यसकारण अहिले शिक्षामा पनि हामीले चाहिँ छात्राहरूलाई साइकल दिएपछि कमसेकम हाई स्कुलसम्म उसले चाहिँ साइकलमा जान पाओस्। र त्यति मात्रै होइन, अलिकति सन्थाल समुदाय, मुस्लिम समुदायहरूलाई चाहिँ हामी स्कलरसिपका व्यवस्था गरिदिएका छौँ कि उनीहरू चाहिँ कमसेकम खुसी भएर आफ्नो स्कुलमा पढ्न पाओस्, पढ्न जाओस्। छात्राहरूलाई चाहिँ हामी साइकल वितरण कार्यक्रम गरेका छौँ। र 1 नम्बरमा यहाँ 5 कक्षासम्म विद्यालय मात्रै थियो, तर अहिले आधारभूत निमामीसम्म सञ्चालन भइसकेको छ। र त्यसको साथसाथै यहाँ हाई स्कुल आउनका लागि हाम्रो वार्डबाट 15 देखि 20 मिनटमा अहिले हाई स्कुल आइपुग्छ र कक्षा 12सम्म पढ्न पाउँछ। किनभने गाउँका हरेक सडकहरू हामीले चाहिँ कालोपत्रे गरिसकेका छौँ। अनि साइकल दिएपछि कालोपत्र भइसकेको छ। कमसेकम हाई स्कुलसम्म आउनका लागि 15 मिनटभन्दा कतै कुनै टोलबाट चाहिँ हाई स्कुल पुग्न चाहिँ 15 मिनटभन्दा बढी समय लाग्दैन। बाटोहरू पिच भइसकेको छ। र त्यो विद्यार्थीहरूलाई पनि हामीले धेरै सुविधाहरू गरेका छौँ, छात्रावृत्तिदेखि लिएर त्यो चिया खाजाहरू खुवाउने गरेका छौँ। अलिकति गरिब निमुखाहरूलाई चाहिँ हामीले कमसेकम तिनीहरूलाई चाहिँ खाजाको व्यवस्था गरिदिन्छौँ, कमसेकम खानाको लोभले आउँछ कि स्कलरसिपको व्यवस्था गरेका छौँ। अब त्यसलाई चाहिँ साइकलको लोभले विद्यालयहरूमा पहिला विद्यार्थी पुग्दैन थियो, सब प्राइभेट स्कुलहरूमा बोर्डिङहरूमा पढ्न जान्थ्यो। जबदेखि हामीले चाहिँ अब हाई स्कुलमा चाहिँ अब साइकल वितरण कार्यक्रम गऱ्यौँ, इङ्ग्लिस मिडियमको कार्यक्रमहरू गर्दा चाहिँ मान्छे आकर्षित भएको छ। अहिले त हामीलाई सेक्सन छुट्याउनु परेको छ हाई स्कुलमा, त्यस कारण चाहिँ शिक्षामा चाहिँ हामीले बढी जोड दिएको छौँ। र हजुरले भन्नुभयो कि अब गरिबहरूलाई के छ, 200 विपन्न परिवारलाई चाहिँ आवास कार्यक्रम भर्सकै मेरो वार्डमा मेरो गाउँमा जाँदा तपाईँलाई एउटा सहर जस्तो गाउँ देख्नुहुन्छ, त्यो गरिबको गाउँ हो, त्यो सन्थाल समुदायको गाउँ हो। कमसेकम 60 घरलाई बिचबाट कालो पत्रे बाटो 2 लाइनको र दुईतिर तपाईँको लाल रङको घर एकै किसिमको, कुनै चाहिँ अब कुनै सहर हो कि के हो, जुन गाउँमा झोपडी नै झोपडी सुँगुर बुङ्गुर हुन्थ्यो, अनि त्यहाँ चाहिँ झोपडी नै झोपडी हुन्थ्यो, कहीँ लुगा सुकाएको हुन्थ्यो, कहीँ मैलो धैलो कपडाहरू हुन्थ्यो। त्यो ठाउँमा अहिले जाँदा तपाईँहरूलाई आफै महसुस हुन्छ। भर्सकै यो तपाईँहरूको सञ्चारलाई पनि त्यहाँ पुर्याउन पाएको भए अलिकति प्रत्यक्ष रूपमा प्रसारण गर्न पाउँदा मलाई पनि एउटा गर्व लाग्ने थियो कि अहिले ती गरिबहरूलाई चाहिँ हाम्रो घरभन्दा राम्रो घर हामीले बनाएको छौँ। त्यसकारण अब आवास कार्यक्रमलाई चाहिँ हामीले धेरै गरेका छौँ। र जहाँ टोल त्यहाँ बिजुलीको पोल, हामी जब निर्वाचन भएर आउँदा त्यहाँ पहिला एउटा सङ्कल्प प्रस्ताव गऱ्यौँ, जहाँ टोल त्यहाँ बिजुलीको पोल, कुनै घर यस्तो छैन कि विद्युतबाट वञ्चित छ। र अहिले 1-2 नम्बर वार्डको सिमानादेखि बोर्डर, बिहारको बोर्डरसम्म हामीले कृषिको लाइन विस्तार गरेका छौँ, विद्युत लाइन पोलहरू गाडिसकेका छौँ। अब तार लाग्न बाँकी छ, किनभने एउटा पम्पिङ सेटले पानी तान्दा कमसेकम 150 रुपियाँ घन्टाको पर्छ, तर ती विद्युतबाट मोटरबाट पानी निकाल्दा त्यसलाई चाहिँ 3.5 देखि 4 रुपियाँ घन्टाको पर्छ। यति मात्र होइन, अब चाहिँ हाम्रो झापा गाउँपालिकाले हाम्रा नेपाली काङ्ग्रेसका यदि गाउँपालिका अध्यक्षले जित्नुभयो भने मोटर फ्री, सिँचाइको पैसा फ्री, अहिलेसम्म त 20 युनिटको त फ्री गरिदिएको छौँ। त्यसमा पनि अब चाहिँ हामीले यो ठाउँमा चाहिँ थ्रेसर वितरण गरेका छौँ, अनि मोटरहरू 50% अनुदानमा वितरण गरेका छौँ। मकै यहाँ सबभन्दा मकै खेती हुन्छ, यो मकै जोन कार्यक्रम छ, यहाँ झापा जिल्लाको सबभन्दा मकै उत्पादन हुने ठाउँ छ। र हामीलाई चाहिँ अलिकति बाधा विघ्न के भयो भने पहिलोचोटि निर्वाचन भएर आउँदा 11 जना मान्छे हामीले यहाँ गुमाउनु पर्यो। 2 वर्ष कोरोनाको कारणले मारमा चाहिँ हामीले गर्न सक्ने योजनाहरू गर्न सकेका छैनौँ। र फेरि यसबाजीको बाढीले आउँदा सबैको धान बालीलाई चाहिँ माटोले बालुवाले पुरेर त्यो तहसनहस गर्यो। आज पनि हिजो अब हाम्रो कार्यकाल सकाइँदैछ, लगभग लगभग 200 परिवार चाहिँ अब विस्थापित जस्तो हुने भएको छ। टिन कसैको रहेछ, कसैको छाना, कसैको खानेपिने। हिजोको राति हिजो जुन एउटा दिउँसो एउटा घटना भयो, त्यसले गर्दा 1 नम्बर वार्डमा सबभन्दा ठुलो क्षति पुगेको छ। त्यसमा पनि हामीले आधारभूत आवश्यकताहरू तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ, तपाईँ पत्रकार महोदय हुनुहुन्छ, भन्नुहोस् आधारभूत आवश्यकता के बाँकी छ, प्रश्न गर्नुहोस्, त्यसको जवाब म दिन तयार छु।
जस्तो अब नेपाली काङ्ग्रेसलाई अहिले चुनाव स्थानीय तहको आइरहेछ, गठबन्धन किन आवश्यक पर्यो? के नेपाली काङ्ग्रेस कमजोरी भएको वडा गाउँपालिका?
अध्यक्षसम्म 5 का 5 नेपाली काङ्ग्रेसकै सेटै आएको छौँ हामीले। हामीलाई चाहिँ अरूको बैशाखी आवश्यक छैन। अब तैपनि एउटा राष्ट्रिय पार्टी भएको कारणले राष्ट्रियबाट नीति निर्देशन आउँदा त्यसलाई चाहिँ पनि हामीले अब गर्नु हुँदैन, नियम विधानलाई चाहिँ मेच्न सक्दैनौँ। तर हामी चाहिँ 1 नम्बर वार्डमा सक्षम छौँ। हामी एक्लै भए पनि यहाँ निर्वाचनमा चाहिँ हामी 5 का 5 सिट अध्यक्ष उपाध्यक्ष लगाएका अत्याधिक बहुमत ल्याएर हामी चाहिँ जिताएर जान सक्छौँ। र हामीले चाहिँ आज पनि हाम्रो चाहिँ आज निर्वाचनको एउटा घोषणा थियो, कार्यक्रम थियो, त्यसमा पनि कार्यकर्ताहरूको एकदम उल्लेखनीय उल्लासका साथमा चाहिँ फेरि पनि हामी 5 का 5 ल्याएर देखाउँछौँ भन्ने प्रतिबद्धता साथ कार्यकर्ता साथीहरू चाहिँ आज पनि प्रस्तुत गर्नुभयो।
जस्तो प्रत्येक वडा प्रत्येक गाउँपालिकामा अत्यन्तै गरिब, खाना नहुने, कसैको घरमा टिन नहुने, कसैको घरमा कल नहुने, कसैको घरमा चाहिँ आफ्नो बालबच्चालाई पढाउने नहुने, अनि तीदेखि लिएर अत्यन्तै गरिबपना भएका त्यस्ता व्यक्तिहरू हुन्छन् जसले वडालाई चाहिँ वडा अध्यक्ष र गाउँपालिकाका मिलेर चाहिँ सहयोग हुने गर्छ। जस्तो तपाईँले चाहिँ एउटा वार्ड नम्बर 1 मा चाहिँ आफ्नो अत्यन्तै गरिब अत्यन्तै दुखी।